दर्शकवृन्द, खेलाडी क्रिकेटर सन्दिप लामिछानेको विवाद झनै चर्किँदै गइरहेको छ। केही दिन अगाडि मात्र क्रिकेटर सन्दिप लामिछानेको विगतमा घटेको घटनाको विषयलाई लिएर नेपालका केही कलाकार महिलाहरूले एक मिडियामा आएर सन्दिप लामिछानेको बारेमा निकै खरो टीका टिप्पणी गरेका थिए, जुन विषय अहिले सामाजिक सञ्जालमा निकै चर्किँदै गइरहेको छ। अहिले सामाजिक सञ्जालमा तिनै विषयलाई लिएर विभिन्न व्यक्तिहरूले आआफ्नो प्रतिक्रियाहरू दिइरहेका छन्। क्रिकेटर खेलाडी सन्दिप लामिछानेको विगतमा घटेको घटनाको विषयलाई लिएर अहिले सामाजिक सञ्जालमा यति धेरै विवादमा तानिएपछि अहिले आएर अभिनेता पल शाह समेत विवादमा तानिएका छन्। सुनौ हेरौँ यी केही भिडियोहरूलाई।
सन्दिप लामिछाने अनि पल शाह जस्तो मान्छेलाई पब्लिकली कल आउट गर्नु एकदमै जरुरत छ। यो जरुरत चाहिँ फेरि हाम्रो लागि होइन क्या, धेरै जस्तो केटा मान्छेहरू जो हाम्रो दाजुभाइहरू छन्, जो यङ बच्चाहरू छन्, उनीहरूकै लागि एकदम जरुरत छ। कसरी भन्दा एउटा सेलिब्रेटी, एउटा ठुलै मान्छे चाहिँ बच्चा माइनरसँग इन्भल्भ हुन्छ, अनि त्यस पछाडि उसलाई जेलमा हालिन्छ, निकाल्दाखेरि फुलमाला लाएर हिरो बनाएर निकालिन्छ, जबकि पल शाहले आफै कन्फेस गरेको छ कि ऊ इन्भल्भ थियो होइन। अनि त्यो केटीलाई चाहिँ स्लट सेम गरिन्छ सोसियल मिडियामा, अनि केटालाई चाहिँ हिरो बनाइन्छ नेपालमा है। अनि त्यही भाइ बहिनीहरू ठुला हुन्छन्, अरू देशमा विदेशतिर जान्छन्, अनि उनीहरूलाई नर्मल लाग्छ होइन, अनि अन्डर 18सँग गएर इन्भल्भ हुन्छन्। 32 वर्षको नेपाली केटा चाहिँ माइनरसँग इन्भल्भ भएको भनेर पक्रेको थियो युकेमा। बङ्गलादेशका र इन्डियाका त यति पक्रिन्छ, यति पक्रिन्छ। अफकोर्स यो च्यानलहरूले आफै पनि समटाइम्स अब अन्डर 18 केटीको अकाउन्ट बनाएर ट्र्याप गर्छन् है, तर त्यो नि रङ होइन नि त, मान्छेको माइन्डसेट त बुझ्नुपर्छ नि त होइन। अब इन्डियनहरू त यस्तो च्यानलमा यति धेरै पक्रिरहेको हुन्छन्। अब तिमीहरू नेपालमा बस्छौ, यस्तो कुरालाई नर्मलाइज गर्छौ। अब अफकोर्स यो कारणले गर्दाखेरि चाहिँ यङ केटीहरूलाई मेनिपुलेट गरेर चाहिँ अब त्यस्तो गलत कामहरू गर्छौ होइन, केटीहरू त त्यसको भिक्टिम हुन्छन् हुन्छन्, तर यसलाई चाहिँ यस्तो सेलिब्रेटीहरूलाई हामीले नर्मलाइज गरेर क्यान्सल नगरेर चाहिँ हाम्रा भाइहरूले पनि यस्ता गलत कुरा सिक्छन् क्या, हाम्रा दाजुभाइहरूले होइन। अनि नेपालमा तिमीहरू उम्किन्छौ, तर विदेश गयो भने, अर्को देशमा गयो भने त बलात्कारी भनेर जेलमा बस्नुपर्छ। अनि जति पनि अहिलेको यङ बच्चाहरूले चाहिँ डिफेन्ड गरिरहेको छन् सन्दीपलाई, पललाई डिफेन्ड गरिरहेको थियो, रोइरहेको थियो उसको लागि, यो कस्तो डेन्जरस लाग्छ क्या मलाई। कस्तो कुरा चाहिँ सिक्दैछन् यी बच्चाहरूले, किनकि अन्डर 18 भनेपछि अन्डर 18 नै हो क्या। तिमी 18 हुँदाखेरि तिमीले अन्डर 18को सेन्स बुझ्दैनौ, बट तिमी जब 25 हुन्छौ त्यो बेला बुझ्छौ क्या तिमीले। यदि होइन ल पल शाह 30 भएर होइन, 15 कि 17 किसँग इन्भल्भ भयो होइन, तिमी 17 वर्षको छौ, तिमी 7 वर्षको बच्चासँग इन्भल्भ हुन्छौ? तिमी 30को केटा हो रे, तिम्रो साथी 17 वर्षको केटा हुन्छ त? हुँदैन नि, तिमीले भाइ भन्छौ होइन।
Donald Trump, Putin, Messi, Ronaldo पनि मेरो छेउ आएर फोटो खिच्न खोज्यो भने म फोटो खिच्न दिन्न के। जब मैले एउटा खेलाडीलाई भगवान मान्नुपर्ने, कसैको लागि भगवान होला होइन, मैले भनिसकेँ नि है, Messi, Ronaldo, Donald Trump, Putin, म कसैलाई पनि मतलब गर्दिनँ कि। म आफ्नो साइडमा हिँड्छु, म आफ्नो तरिकाले हिँड्छु, म को कसो मलाई बाल हुँदैन कि होइन। राम्रोलाई राम्रो भन्ने हो, सहीलाई सही भन्ने हो होइन। जब एउटा खेलाडीको विषयमा है उसलाई नराम्रो भइरह होला, नराम्रो भनिरह होला, उसले डिफेन्ड गर्ने हो। तिमीहरू प्यार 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 पुरपुर कराएर त्यो दुनियाँ दिवाना हुने नहुने कुराहरू गरेर समाज भड्काउन खोज्ने, दुनियाँ दिवाना भएको नभएको कुराहरू गरेर होइन, एकले अर्कालाई चाहिँ मार्ने खालको बाध्य बनाएर यस्तो खालको कुरा गरेर हुन्छ? हुन्छ? हुँदैन नि। सहीलाई सही भन्ने हो। त्यो बिचरा भाइलाई मैले भनिरहेको छु त नि, त्यो खेलाडी भाइलाई राम्रो गर, कमाऊ, यस्तो कुरामा चिन्ता नगर कि। यस्तो एउटा पब्लिक फिगर भइसकेपछि कुराहरू आउँछ, पचाइदिने हो कि, त्यसमा धेरै न्यु खोजेर जाने होइन कि, सामान्य कुरा हो कि। यस्तो कुरामा त्यो लागि परेर काम छैन। खेलाडी भइसकेपछि आरोप आउँछ, दुनियाँ दिवाना हुन्छ होइन। अब उनलाई मात्र आएको होइन नि त, भाइलाई मात्र आएको होइन नि त, दुनियाँलाई आएको छ होइन। अनि अरू चाहिँ फेक एकाउन्ट बनाएर चाहिँ तिमीहरू चाहिँ चुमचुम हुनुपर्ने कारण के छ? यस्तो खालको गतिविधि कसैले पनि नगर कि होइन। भोलिको दिनमा गएर उसले क्रिकेट खेल्ला, उसलाई राम्रो हुन्छ, उसले पैसा कमाउँछ, उसको लागि राम्रो हुन्छ, भोलिको दिनमा तिमीहरूको केही परिवर्तन हुँदैन कि। त्यही भएर अलिकति हुने खालको कुरा गर न, हुने खालको कुरा गर। भोलिको दिनमा कसैले चाहिँ त्यो यही कुरा सहन नसकेर चाहिँ भोलि चाहिँ दुनियाँ दिवाना त्यो एउटा सेलिब्रेटीलाई त्यस्तो भनेर भोलि चाहिँ आत्महत्या गरेर मऱ्यो अथवा गऱ्यो भने यसको रेस्पोन्सिबिलिटी कसले लिन्छ? अनि मान्छे के अब मान्छे चाहिँ गलतलाई चाहिँ स्वीकार्नको लागि चाहिँ के मान्छे मर्नुपर्ने हो? हावा कुरा नगर न, कसैलाई पनि राम्रो नराम्रो भन्दा पनि राम्रो तरिकाले भन न सबैजनाले होइन र। यो बहिनीहरूले, त्यो दिदीहरूले यस्तो भन्नुहुन्न थियो, अर्को कुरा गर्नुहुन्न थियो भन्दै भइगयो नि। त्यसको सट्टामा दुनियाँ दिवानासँग यो गर्यो त्यो गर्यो, यस्तो फ्यामिली भनेर त्यसरी फ्यामिलीसँगै पुगेर त्यस्तो खालको चाहिँ मर्न बाध्य बनाउने खालको काम किन गर्छौ? नैतिकता त्यही हो। त्यही भएर आफै आफै विचार गर होइन। र बेल बेलने कोही भगवान्, कोही को, मलाई कसैको मतलब छैन, न क्रिकेट न फुटबल न के को कसो होइन। सबैलाई राम्रो गर, राम्रो होस्, पैसा कमाऊ, बस, मेरो भनाइ यति हो।
दर्शकवृन्द, अहिले यसरी सामाजिक सञ्जालमा अभिनेता पल शाह र क्रिकेटर सन्दिप लामिछानेको विगतमा घटेको घटनाको विषयलाई लिएर केही व्यक्तिहरूले चर्को आलोचना गरिरहेका छन्।
तर यसरी उनीहरूको यसरी तर खेलाडी क्रिकेटर सन्दिप लामिछाने र अभिनेता पल शाहलाई भने कानुनी रूपमै उनीहरू निर्दोष छन् भन्दै अदालतले नै उनीहरूलाई सफाई दिएका हुन्। तर अहिले आएर सामाजिक सञ्जालमा उनीहरूको विगतलाई लिएर यसरी उनीहरूको बारेमा टीका टिप्पणी गर्नु भने कतिसम्म राम्रो होला त? दर्शकवृन्द, हजुरहरूको विचार के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै फेरि पनि तपाईहरूमाझ यस्तै भिडियोको साथ उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।